वृद्ध छिमेकीको क्रूर अपराध। बलात्कारपछि बालिकाको हत्या गरे, हत्यारा खोज्न प्रहरीसँगै हिँडे।
उहाँले घटना घटाइसकेपछि उहाँले भन्नु पनि भएको छ, 3-4 चोटि उहाँ अप्रोच पनि गर्नुभयो।
59 वर्षका वृद्ध छिमेकीले 12 वर्षकी बालिकामाथि देखाएको बर्बरता।
बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। पहिला घाँटी थिचेर मारेको, त्यो हँसियाले घाँटी काटेको,
कार्तिक 7 गते दिउँसोको करिब 1 बजेको थियो। मोरङको लेटाङ नगरपालिका 2 बेलबारी स्थित चिसाङ साझेदारी वनमा स्थानीय घाँस काट्न गएका थिए। त्यो दिन उनीहरूको लागि अन्य दिनमा घाँस काट्न गएको जस्तो सामान्य बनेन। जङ्गलमा उनीहरूले त्यो दिन जे देखे त्यसले उनीहरूको होस हवास उडायो। उनीहरूले सडे गलेको कम्मरभन्दा तल र टाउको मात्र बाँकी रहेको र बीचको भाग कुहिसकेको अवस्थामा एउटा शव भेटे, त्यो पनि निकै कम उमेरको बालबालिकाको जस्तो। उनीहरूले तत्काल गाउँका अन्य मान्छे र प्रहरीलाई खबर गरे। खबर पाउन साथ इलाका प्रहरी कार्यालय लेटाङको सोको सहितको टोली र जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी उपरीक्षक कवित कटवालको टोली घटनास्थल पुग्यो। प्रहरीले घटनास्थलको मुचुल्का सङ्कलन गर्यो। उक्त शव कलिलो उमेरको बालिकाको जस्तो देखिन्थ्यो। प्रहरीले कार्यालयमा दर्ता भएका मिसिङ केसका निवेदनहरूको खोजी गर्यो। असोज 22 गते लेटाङ नगरपालिका वडा नम्बर 2 फडानी बस्ने नवीन गौतमले आफ्नी 12 वर्षकी छोरी अंशु गौतम हराएको भन्दै खोजीका लागि इलाका प्रहरी कार्यालय लेटाङमा हुलिया सहितको निवेदन दिएका थिए। उक्त निवेदनपछि प्रहरीले सबै कार्यालयमा सर्कुलर गरेको थियो भने स्थानीय प्रहरी र नेपाली सेनाको सहयोगमा जङ्गलमा सर्च अपरेसन समेत चलाइएको थियो, तर बालिका भेटिएनन्। प्रहरीले सोधपुछ तथा अनुसन्धानको अन्य गतिविधिहरू भने जारी राखेको थियो। सोही क्रममा अंशु गौतमकै हुलियासँग मिल्ने शव भेटिएपछि प्रहरीले अंशुका बाबु नवीन गौतमलाई बोलायो। घटनास्थलमा फेला परेको चप्पल, कालो हाफ प्यान्ट र कालो घडीको सहायतामा नवीनले उक्त शव आफ्नै छोरी अंशुकै भनी शनाखत गरे।
कालो हाफ प्यान्ट, चप्पल, कालो घडी मेरै छोरी अन्सुको हो भन्ने हिसाबले उहाँले शनाखत गरिदिनु भएको अवस्था छ।
आफ्नै 12 वर्षकी छोरीको शव यो अवस्थामा देख्दा र कपडा तथा अन्य सामग्रीको आधारमा छोरीको पहिचान गर्नुपर्दा एउटा बाबु र परिवारका सदस्यमा के बित्यो होला त्यसको अनुमान जो कोहीले गर्नै सक्दैन। तैपनि सम्हालिनुको विकल्प थिएन। शवको शनाखतपछि सडे गलेको शवका अङ्गहरू सङ्कलन गरी पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइयो। यसअघिसम्म हराएको सूचीमा राखिएकी अंशुको हत्या सम्बन्धमा अनुसन्धान सुरु भयो, तर अनुसन्धान सहज थिएन। अंशु हराएकी थिइन् असोज 21 गते। उनी हराएको उजुरी परेको थियो असोज 22 गते र शव भेटिएको थियो कार्तिक 7 गते। अर्थात् अंशु हराएको 17 दिनपछि शव भेटिएको थियो, त्यो पनि कुहिएको अवस्थामा।
जङ्गलको बिचोबिच भागमा 18 दिनपछि एकदम सडे गलेको अवस्थामा, डिकम्पोज अवस्थामा डेड बडी फेला परेको थियो। त्यसले अलिकति अनुसन्धानलाई अलिकति डिले गरेको अवस्था थियो।
प्रहरीले शव भेटिएको भोलिपल्ट अर्थात् कार्तिक 8 गतेबाट जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 5 सदस्यीय टोली बनाएर अनुसन्धान सुरु गर्यो। घटना जटिल र संवेदनशील भएका कारण अपरेसन जाग नामाकरण गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, कोशी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा अनुसन्धान गरे। यता पोस्टमार्टम रिपोर्टमा मृत्यु भएकी बालिकाको उमेर 12 देखि 14 वर्षको रहेको र उनको 3 साता अघि नै मृत्यु भएको हुन सक्ने प्रारम्भिक रिपोर्ट आयो। यो बेलासम्म यो घटना अर्को निर्मला प्रकरण बन्ने त होइन भन्ने आशंका सुरु भइसकेको थियो, किनकि लामो समयसम्म प्रहरीले हत्याराबारे कुनै क्लु फेला पार्न सकेको थिएन। प्रहरीले घर, परिवार, छिमेक, विद्यालय, झैझगडा, रिसिबी लगायतलाई केन्द्रमा राखेर अनुसन्धान गरिरहेको थियो। फरेन्सिक एभिडेन्स र सम्भावित क्षेत्रको सीसीटीभी फुटेजको सूक्ष्म प्राविधिक विश्लेषण गरिसकेको थियो। त्यति मात्र होइन, वनमा घाँस दाउरा गर्न जाने सम्पूर्ण मानिसहरूको सोधपुछ तथा सूक्ष्म अनुसन्धान गर्यो।
घर वरपरका मानिसहरूसँग सोधपुछ गर्यो। घटना पश्चात गाउँ छाडेका सबै मानिसहरूसँग सोधपुछ गरियो। कम्युनिटी प्रोफाइलिङदेखि क्राइम सिन रिकन्स्ट्रक्सन लगायत हरेक कोणबाट अनुसन्धान गरियो। अनुसन्धानको क्रममा प्रहरीले 300 भन्दा बढी व्यक्तिसँग सोधपुछ गर्यो। 45 जना व्यक्तिहरूको त लिखित कागज नै गरेको छ।
यसमा चाहिँ हामीले घर परिवार, छरछिमेक, विद्यालय, झैझगडा रिसिबी भएको अवस्थाहरू यो सबै कुरालाई सूक्ष्म रूपमा हेऱ्यौँ र सीसीटीभी फुटेज पनि हेऱ्यौँ, फरेन्सिक एभिडेन्सहरूलाई पनि एकदम सूक्ष्म रूपमा हामीले हेऱ्यौँ। अनि त्यो वनमा चाहिँ घाँस काट्न जाने धेरै मानिसहरू हुनुभएको भएर घाँस दाउरा गर्न जाने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण पनि हामीले गऱ्यौँ। त्यसै गरी पीडितलाई थाहा पाउने मान्छेहरू को को हो भन्ने कुरामा पनि त्यसमा पनि हामी गहिरेर अगाडि बढेको अवस्था थियो।
प्रहरीले गाउँ छोडेर जानेहरूको बारेमा अनुसन्धान गर्दै गर्दा एक व्यक्तिलाई नोटिसमा राखेको थियो। ती व्यक्ति अंशुको शव भेटिएको केही दिनपछि मात्रै गाउँ छोडेर हिँडेका थिए। प्रहरीले नोटिसमा राखेका ती व्यक्ति परिवारका सदस्यसँग सल्लाह नगरी इन्डिया गएका थिए। प्रहरीले परिवारका सदस्यलाई प्रयोग गरी उनलाई नेपाल बोलाएको थियो। उनलाई प्रहरीले मङ्सिर 19 गते पक्राउ गर्यो। जब प्रहरीले उनलाई पक्राउ गरी सोधपुछ तथा उनका शङ्कास्पद गतिविधिबारे क्रस क्वेसन गरे, त्यसपछि ती व्यक्ति गल्न थाले र आफूले नै हत्या गरेको स्वीकार गरे। ती व्यक्ति अरू कोही नभएर अंशुकै छिमेकी पदम बहादुर अधिकारी थिए। 59 वर्षीय पदम बहादुरले दिएको बयान अनुसार असोज 21 गते दिउँसो बालिका अंशु गौतमलाई निजको साथी युरिका महतरासँग स्कुल नजिकै खेलिरहेको अवस्थामा उनले फेला पारेका थिए। त्यसपछि पदमले युरिकालाई 5 रुपैयाँ दिएर उनको दिदी खोज्न पठाए। त्यहाँ अंशु र पदम मात्रै भए। त्यसपछि आफूले अंशुसँग घाँस काटिदिन सहयोग मागेको पदमले बयानका क्रममा बताएका छन्। अंशुले हुन्छ भनेपछि पदम साइकलमा जङ्गलतिर गए। उनले अंशुलाई हिँड्दै जङ्गलको छेउसम्म आउन भने। अंशु हिँड्दै जङ्गलको छेउ पुगिन्। त्यसपछि पदमले अंशुलाई साइकलमा राखी 4 किलोमिटर भित्र जङ्गलमा लगेर बलात्कार गरे। त्यसपछि उनले अंशुको घाँटी थिचेर हत्या गरे। अंशुको मृत्यु भइसकेपछि पनि उनले आफ्नो हातमा रहेको हँसियाले अंशुको घाँटी समेत काटे।
भित्री लुगाहरू पनि छुट्टै एक ठाउँमा राखिएको अवस्था छ, त्यो यहाँले अघि देख्नुभयो। चप्पलहरू यतातता छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। त्यतिसम्म हामीले अनुसन्धानमा प्रारम्भिक रूपमा त्यो आएको अवस्था छ।
अंशु हराएको निवेदनपछि गरिएको सर्च अपरेसनमा पदम सँगै थिए। अनुसन्धानको हरेक क्रियाकलापमा उनले सहयोग गरे जस्तो नै गरिरहेका थिए। तर जब अनुसन्धान आफूतिर पनि हुने चाल पाए, त्यसपछि कार्तिक 19 गते उनी घर छोडेर हिँडेका थिए। उनका छोरा सीताराम पनि उनले घर छोड्नुभन्दा अघिल्लो दिन कार्तिक 18 गते मात्रै जेलबाट छुटेर घर आएका थिए। उनका छोरा सीताराम पनि जबरजस्ती गर्ने प्रयास उद्योगमा जेल सजाय भुक्तान गरी फर्किएको प्रहरीले बताएको छ। छोरा घरमा फर्किएपछि परिवारका अन्य सदस्यसँग खासै सल्लाह नगरी छोरालाई मात्रै भनेर घरबाट निस्केका थिए। परिवारका अन्य सदस्यसँग खासै सल्लाह नगरी हिँडेपछि प्रहरीलाई उनीमाथि शङ्का बढेको थियो। उनलाई बोलाउन प्रहरीले परिवारको प्रयोग गर्यो। उनी नआए उनलाई पक्राउ गर्न भारतको मेघालय जाने प्रहरीको तयारी थियो, तर प्रहरी भारत जानु परेन। उनी आफै मङ्सिर 18 गते घर आए र 19 गते प्रहरीले नियन्त्रणमा लियो। प्रहरीका अनुसार यौनाकांक्षा, पारिवारिक विवाद र बदलाको भावनाका कारण अंशुको हत्या भएको हो।
अंशु गौतमको परिवार र पदम बहादुर अधिकारीको परिवारमा पनि आपसी वैमनस्यताको अवस्था पनि देखियो। सेक्स मोटिभ पनि देखिन्छ। त्यहाँ चाहिँ त्यो त्यति भित्र जङ्गलको भित्र 4.5 किलोमिटर भित्र लगेर सानो बालिकालाई लिएर जानु भनेको त्यहाँ सेक्स मोटिभको अवस्था पनि देखिन्छ।
अहिले प्रहरीले ज्यान सम्बन्धी कसुर र जबरजस्ती गर्ने सम्बन्धी कसुरमा अदालतबाट म्याद लिई यो घटनामा थप अनुसन्धान गरिरहेको छ।